आमामामामा राजु। मेरो पुचु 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 पुचु। इस ल्याइदियो। आने लागि खै भिगी भिगी रातो।
ला, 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 ला।
आज स्पेसल दिनको लागि त सोचेको होला नि त। मान्छु अब त म किन मान्छु? ओइ, नै, मासला। यस्तो भइ त सबै बाटो। आमामामामा। लास्ट साथीहरू नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म सन्चो थिएँ, तर मेरो अहिले चाहिँ यति धेरै टेम्पर हाई भएको छ साथीहरू। मेरो 4:30 को फ्लाइट थियो आज बेलुकाको है। अनि कस्तो अनि डिले भयो हुन्छ कि बा भनेर कल गरेको। अनि पानी यति पर्यो काठमाडौँमा, पानी के साह्रो परेको, यो पानीले गर्दाखेरि म चाहिँ जान पाएन साथीहरू है। म है अब इनड्राइभ बोलाउँदा इनड्राइभ नि आइरहेको छैन, त्यो पानी बेसी परेर सबै यसरी हेर्ने डुबान लागेर यस्तो भएछ सबै बाटो। आमामामामामामा, यहाँ झ्याल खोली नसक्नु छ, पानी छर्काइदिन्छ कि साथीहरू। आमामा भन्नु छ नि, यहाँ टुँडिखेल डुबेको मैले त फर्स्ट टाइम देखेको क्या, बुझ्नु भएन। यो अघि उताको बाटो त अहिले त यहाँ यति कम छ पानी, अघि हामी त्यो बाटो आउँदाखेरि त राम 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 राम। अनि मैले अन टाइमदेखि नै क्या, लाइक मेरो 4:30 को फ्लाइट छ, म 4 बजीसम्म त्यहाँ पुग्न पर्छ नि त, त्यही अनुसारले म इनड्राइभ बोलाउँछु, पठाउ बोलाउँछु, कुनै आउँदैन।
कुनै आउँदैन।
इभन मैले त पैसा बढाएर पठाउँदा पनि नआएको क्या, बुझ्नु भएन। यो पानी परेको बेलामा त्यस्तो जाम बेसी हुन्छ नि त, अनि त्यो हुँदाखेरि चाहिँ अनि अब त्यो जाममा धेरै बेर रोकिरहँदा त अब उहाँहरूलाई पनि त गाह्रो हुन्छ होइन, त्यो टाइम बेसी लस हुन्छ। अनि अब कतिपय कस्टमरहरूले त बढाएर पैसा पनि दिन मान्दैन। त्यतिखेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले ड्राइभरहरूको पनि ऊ चाहिँ बुझ्न पर्छ क्या साथीहरू। अब त्यत्रो बेर अब आधी घन्टाको बाटोमा तपाईँलाई जामले गर्दा 1.5 घन्टा लाग्यो भने त तपाईँले पनि आफैले बुझेर चाहिँ अलिअलि हेर्नै पर्ने हुन्छ क्या, किनभने त्यत्रो बेरमा त उहाँहरूले अर्को राइड पनि गरेर पैसा कमाउन भ्याइसकेको हुन्छ नि त। मैले कुन बेलादेखि बोलाएको, केही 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 नआएर भन्नुहुन्छ भने मेरो फ्लाइट छुट्यो।
फ्लाइट नै क्यान्सल भयो।
मेरो अब भनौँ न, मेरो फ्लाइट नै छुट्यो भने म त अझ कि बा डिले सिले पो हुन्छ कि भनेर चान्स लिनको लागि डिले भएको छैन, छैन, अन टाइम।
पानी पऱ्यो।
यहाँ यत्रो पानी परेर छ, तर फ्लाइट चाहिँ अन टाइम नै हुने रे। अनि त्यो हुँदाखेरि त अब मलाई गाह्रो पर्यो।
अघि पछि, अघि पछि डिले हुने, आज चाहिँ टाइममा हुने के
हो? यस्तै हुन्छ क्या, त्यो आफू टाइममा गएको बेलामा चाहिँ अह ए छिटो घर जानु पाए नि हुन्थ्यो भनेको बेला त 2 घन्टा 3 घन्टा डिले हुन्छ। 2-3 घन्टा हामी एयरपोर्टमै बतासिँदै बस्न पर्छ लाभा भएर। अनि आज चाहिँ अलिकति 20 मिनट भए पनि त डिले भइदिए पनि त पुगिन्थ्यो भन्ने आश राखेको बेला चाहिँ अन टाइम, अन टाइम।
अहिले जाने रे।
ठ्याक्कै तपाईँको बोर्डिङ गर्ने बेला भइसक्यो, कहाँ हुनुहुन्छ? आउनु आउनु भन्छ, मान्छे यहाँ बाटोमै यसरी जाममा लाभा भएर बसेछ। अनि त टेन्सन भयो। अनि अब आजको अर्को फ्लाइट कुन छ भनेको, आजको फ्लाइट छैन।
धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यस्तै भएको होला।
आज त धेरैजनालाई, मलाई जहाँसम्म लाग्छ आज काठमाडौँमा धेरैजनालाई यस्तै नै गाह्रो भएको होला साथीहरू, किनभने एकदमै अचानक चाहिँ पानी परेछ। अचानक चाहिँ भन्दा पनि काठमाडौँमा चाहिँ कन्टिन्यू पानी परेको परेछ। हिजो मेरो सुट हुने दिन चाहिँ धन्न बिहानदेखि बेलुकासम्म पानी पर्ने, तर पनि यता यता कुन कुन ठाउँमा त परि नै रहेको हुन्छ क्या। अनि आज पनि त्यही नै भयो साथीहरू, यहाँनिर पानी परेर मेरो आज म जाने टाइममा जान पाएन। सो त्यही भएर मैले, अङ्कल एकदम रमाइलो हुनुहुन्छ, हामी यहाँ गफ गरेर त्यहाँ फ्लाइटको मान्छेसँग कुरा मिलाउँदा मिलाउँदा है अङ्कल।
हो त।
अनि त्यही भएर साथीहरू, अब मैले चाहिँ अनि आजकै फ्लाइट चाहिँ छैन सार्नको लागि चाहिँ, सो मर्निङको 8 बजेको फ्लाइट रहेछ, त्यही भएर 8 बजेको भोलिको फ्लाइटमा म जानेवाला छु। अहिले चाहिँ म फर्केको। आम्बो साथीहरू, आज विराटनगरको घाम त के हो, काठमाडौँमा चाहिँ एक छत्तै हिजो पनि त्यही पानी परेकोले गर्दाखेरि मेरो फ्लाइट छुटी गयो होइन। अनि आज पनि बिहान म एयरपोर्ट आउँदाखेरि आज बिहान पनि पानी नै परिरहेको थियो क्या, कम्ता रिस उठ्यो। त्यही भएर भ्लग स्लग पनि नगरिकन चिटिक्क परेर आएँ है। अहिले चाहिँ म के भन्छ, विराटनगरको एयरपोर्टमा ल्यान्ड भइसकेँ। आज चाहिँ मेरो बुढा गाडी पनि लिएर आउनुहुन्न अरे, अटो पनि लिएर आउनुहुन्न अरे, आज चाहिँ मलाई बाइकमै लिन आउने भनेको नि त। अनि ऊ यहाँनिर बसौँ कि भने बस्न पनि झ्याउ लाग्छ, ओइ उठौँ भनेर बाटोमा उभिरहन नि घाम चर्क्यो। अनि बरु आखिरमा बाइकमै त आउँदैछ, बरु हिँड्दै गर्छु होइन। अब यति हुँदाखेरि न मेरो केही जान्छ न कसैको केही जान्छ है। तर आज साथीहरू होइन, म त साइको भयो क्या, एकदमै अन टाइम क्या, यस्तो अन टाइममा हिँडेको त अन टाइम भन्छ कि के भन्छ, जे भए पनि टाइम भनेको टाइममा हिँडेको देखेर म त साइको भएको। अब जस्तै हिजो पनि एकदम भनेको टाइममा भयो, डिले सिले नभएकोले गर्दाखेरि मैले फ्लाइट अब छुट्यो नि त मेरो। अनि आज पनि 8 बजे भनेको थियो है, आमामामामामा कति चाँडै 8 बजेभन्दा अगाडि बोर्डिङ पास सास म जाँदाखेरि त म त कति 7:45मा पुगेको थिएँ। कस्तो हतार हतार भित्र पनि छिरायो होइन। अनि भित्र छिराएपछि पनि आमामा आज फेरि ल्याउन पनि छिटै ल्यायो। अन्त म चाहिँ पार्किङमा आएर बुढा पर्खिरहेको छु साथीहरू। बुढा भन्ने चाहिँ आउनु भएको छैन अहिले। अनि यहाँनिर चाहिँ नयाँ एयरपोर्ट बन्दैछ साथीहरू है, यो बनेपछि चाहिँ दामी हुन्छ होला। अन्त साथीहरू आज चाहिँ साउनको 1 गते, सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो सम्पूर्ण दिदी बहिनीहरूलाई चाहिँ ह्याप्पी साउन। सो साउन स्पेसल भइसकेपछि साथीहरू आजको दिनमा चाहिँ चुरा लाउने होला, मेहेन्दी लाउने होला। मेरो चाहिँ हातमा चुरा मेहेन्दी तपाईँहरूले केही पनि देख्न सक्नुहुन्न, किनभने भर्खर आज 1 गते हुँदैछ अनि म पुगेको छुइनँ घरमा। सो मलाई चाहिँ मेहेन्दी त्यस्तो वाउवाला दामीवाला लाउन पनि आउँदैन, तर अर्काले लगाइदिएको मलाई चित्त पनि बुझ्दैन। म यो साउनको फर्स्ट दिनमा म आफ्नै हातले लाउँछु क्या, चाहे त्यो नराम्रो होस् चाहे त्यो राम्रो होस्। झन् पोहोरको साल त भाइरसको हातबाट लगाएको थियो, भगवान् घर गाडी के के बनाइदिएको थियो, कुरै छोडिदिनु। अन्त नि अब आजको दिनमा चाहिँ होइन साउनको स्पेसल डेमा चाहिँ कति दिदी बहिनीहरू व्रत पनि बस्नुभएको होला। म त कस्तो मान्छे थियो अहिलेसम्म म जीवनमा अहिलेसम्म एकचोटि पनि व्रत बसेको छुइनँ हो। भन्नुहुन्छ भने यहाँ मान्छेलाई भोक लागेर पाप भइसक्यो, बुढाको यो बेलासम्म आउने चालचुल छैन, कति रिस उठ्छ। सो त्यही भएर चाहिँ म चाहिँ अगाडि त्यहाँ दोकानसम्म चाहिँ सफारीमा जाँदैछु, त्यहाँ जान्छु एकछिन खाजा खाँदै गर्छु, त्यतिन्जेलमा त आउनु होला नि त। कत्रो हरन बजाएको, के साह्रो बजाएको।
म त भाउजू कस्तो अनुहार छ भनेको त।
भयो मेरो बुढा, राम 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 राम। ओहो मलाई कति रिस उठ्यो, म भित्र कति पर्ख्यो। सुटकेस निकाल न, आरीबारी गइजानु आँटो सुटकेस बिर्सेछु म त सुटकेस त। अनि कति ढिलो आयो, म त उहाँ पार्किङमा कति बेर बसेँ कति बेर बसेँ, अनि म त बस्दा बस्दा कति मान्छेले हेऱ्यो अनि लात लाग्यो, अनि म सफारी चढेर यता आएको, भोक पनि लाग्यो त्यही भएर।
मलाई पनि कस्तो डर भइरहेछ।
तिमी त्यहाँ नबस, तिम्रो चाक ठुलो छ, यो कुची हाल्दो रहेछ, यी धेरै कुची हो।
होइन, त्यहाँबाट भाउजू कस्तो अनुहार छ भनेको त भाउजू नै भन्नु।
ए
भाउजूको जस्तो अनुहार छ त।
साथीहरू चाहिँ यस्तो भए पनि यस्तो बुढाबुढी भेटेर मिठो चिया कफी खाएर अब चाहिँ हामी निक्लेको। भर्खरको भर्खर यहाँ पानी परेर फेरि भगवान् बानी म यसो बुझ्दाखेरि चाहिँ के खासमा काठमाडौँमा मात्र पानी चाहिँ पर्ने होइन रहेछ, म जता जता जान्छु त्यता त्यता चाहिँ पानी पर्ने रहेछ क्या, बुझ्नु भएन के?
त्यहाँको छ त यति यति त हुँदैन त, यहाँ त सक्यो त। त्यहाँ नदेखेको मैले।
उही हिजो त कि पानी पर्दैछ, उहाँ एयरपोर्ट जाम भन्छु है, छैन त्यो सानो ट्याक्सीको त आधी चक्का सक्का सबै डुबेर हौ, रिस उठेर।
अँ त सबै डुबिरहेको छ। बिचरा हेरेको सबै लडेको, स्कुटी पनि लडिरहेछ, बाइक उठाउँदैछ, पुलिसहरूले ट्राफिकहरूले सघाउँदैछ, कस्तो बिजोग।
ल जाउँ। ल साथीहरू अहिले चाहिँ मेरो बाइकमा नम्बर प्लेट पनि आइसक्यो, अब म नडराइकन
मेरो नभन न, हाम्रो भन।
होइन मेरो बाइकमा नम्बर प्लेट आइसक्यो साथीहरू, अब चाहिँ म चाहिँ निर्धक्क रूपमा नडराइकन बाइक कुदाउँछु।
जाने कि के गर्ने? सुँगुरको मासु लग्दै जाने कि कालो बन्दरबाट
कहाँ लग्दै जाने हाम्रो? अनि मेरो कोठामा त ग्यास स्यास छैन त, केही पनि छैन त।
उता अर्को घरमा लगेको
कसको घरमा? तिमीले त्यता नि गर्लफ्रेन्ड पठाएछौ पुग्लीको घरमा?
होइन, तपाईँहरूकोमा।
पुग्लीकोमा? ओहो ल साथीहरू कति दिनपछि मैले मेरो डट बाइक हेर्न पाएँ, दिल गार्डन गार्डन भएको छ। ऊ हेर त, हेर त, जाप पाइदिए क्या, जाप पाइदिए। अफरोडिङ चढ्छ भन्दैमा खाल्टा खुल्टी केही नहरी ल्याम ल्याम हाल्छ क्या। अरे अटेरी बेउरा छ नि यो बुढाको पनि। लौ न कहाँ हौ खासमा चाहिँ?
बस न बस।
ल बसे
ए खुट्टा राख्ने ढेका त्यसमा।
ल गाइज। ल साथीहरू अब बुढाबुढी मौसमै रोमान्टिक भइगयो एक्कासी अचानक चाहिँ। अब रोमान्टिक हुँदै जाऊँ ल। कुचु पुचु मेरो कुचु पुचु कुचु पुचु। ओइ नै मासला बुढा, ओइ अब यस्तो गर मलाई ला ला अब झारो के भयो? अब यसरी कुदायो भने नि फेरि मुच्चा बुढा कोही नै होगा।
बाइक दिँदिनौ मलाई? अनि के त?
दिन्छु बरु जहाँ पाए त्यही नकुदाउ, घर लान दिन्छु।
ल
ल ल साथीहरू ल अब यो झन्डाको दिन पनि जान लाग्यो, किन भन्दा भोलि त फाइनल। पानी पर्यो, अब पानीले त भिज्छु त हौ। अब मुख हेर त, मेकअप गरेको मुख के हुन्छ अब? आया पानीले त मुखै मुखमा हानो त। हेर्नु न साथीहरू, एक छत्तै पानी परेर छैन नि हौ। अनि अब के गर्नु त, पानी पर्या परेछ हो। यस्तो बेलामा चाहिँ एउटा अटो भए पनि हुन पर्थ्यो जस्तो फिल हुन्छ क्या। पानी परेपछि अब यो बाइकमा के गर्ने, केही गर्न नै मिल्दैन क्या। अनि यसरी त हाम्रो समयको बर्बाद हुन्छ नि त नि बुढा। झन् आज साउन 1 गते यहाँ मेहेन्दी लाउनु पर्ने, चुरा लाउनु पर्ने, बुढाले के के प्लान गरेको छ मेरो लागि मलाई त केही पनि थाहा छैन। यिनीहरूको कस्तो बिजोग भएको, कस्तो बिजोग
मैले युट्युबमा मात्रै देख्थेँ, आज नेचुरल हेर्नु पाएँ।
हो र। तिमी त कति लक्की रहेछौ।
हो, के गर्दैछ हौ मुखै?
ल यत्रो पानी परेर आधी घन्टा जति बस्न पर्यो। यता त हेर्न पानी एक थोपा परेको छैन, एक थोपा पानी छैन। ओइ तिमी यस्तो गर्छौ क्या बुढा, छाडा भएर नकुदाउ न।
अनि
भिडियो गर्दैनौ भाइ।
आज साउन 1 गते, खोइ त मेरो लागि के ल्यायौ त? हुँदैन त बाबु, यस्तोले त हुँदैन त। साउन चुरा, मेहेन्दी, चिम्टी,
किनेर लगा,
कुर्ताहरू कस्तो किनेर लगाऊ हौ?
ल्याइदिनु।
ए भनेर ल्याइदिनु पर्छ, देखेर थाहा हुँदैन? टिकटकै भरि आएन तिम्रो।
खै आएकै छैन, यस्तो यस्तो मात्रै आउँछ। एम्बाको पो रहेछ। कहिले लाउनु पर्ने तर साउनभर जहिले पनि हुन्छ नि त।
होइन, आज 1 गते हो।
अनि आज चाहिँ कहाँबाट ल्याउनु? बिहान उठिनु साथै तिमीलाई ल्याउनु पर्छ।
अनि कस्तो नि आज हिजो अस्ति यत्रो दिन थियो, किन सकेनौ?
के त नि?
म त हुँदैन, म त हुँदैन।
ओइ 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 किनिदिन्छु, उठा उठा उठा
अब त किन्दैन हुँदैन। म त मेरो लागि केही न केही त किनिदियो होला भनेर सोचेर आएको थिएँ।
उठा उठा उठा
छ हौ भाउजू, सरप्राइज छ, सरप्राइज छ क्या।
म होइन लोइ लोइ।
उठा उठा
म
उठा न, चिसो खाऊ, उठा, किनिदिन्छु नि त नि, उठा।
अब किन्दैन हुँदैन, म मान्दिनँ। म किन मान्छु अब?
ओइ
अब त म किन मान्छु?
यहाँ बस।
आफै पो बुझेर ल्याइदिने, ल बुढी तिम्रो लागि साउन 1 गतेको लागि तिमीलाई ल्याऊ भनेर पो दिने होला त।
थाहै भएन नि साउन 1 गते भनेर आज सङ्क्रान्ति मात्रै थाहा थियो मलाई त।
त्यस्तै गर्छ क्या, मलाई नि रिस उठ्छ। अनि मान्छेको बुढाहरूले लपहरूले के के दिन्छ?
तिमीलाई दिन्छु नि त नि म। साउन भर्खर त सुरु हुँदै रहेछ नि।
सुरुको कुरा होइन, आज 1 गते स्पेसल दिन, आजकै दिनमा चाहिँ दिन पर्छ क्या।
ओइ टाउको फुट्छ अहिले, किनिदिन्छु म, चिन्ता नगर ल।
अनि अहिले भर्खरै लाउन पर्ने, अनि कहिले किनिदिन्छौ अनि?
अहिले भर्खर आउनु, अहिले गएर लिएर आउँछु म
भयो, कसैले ल्याउन पर्दैन।
खाएर ल।
उसको लागि चाहिँ सुँगुरको मासु चाहिँ चाहिने, इम्पोर्टेन्ट, थाहा हुन्छ।
फुली बाहिर निक्लेको। ओइ
फ्याल निकालो।
अहिले
मलाई थाहा थियो क्या साथीहरू, यस्तै गरेर थाहा थियो। त्यही भएर मैले मेरो लागि, मेरो खुदको लागि मैले आफै चुरा किनेर ल्याएको छु।
अनि भयो त नि, अनि यहाँ ल्याउ, म दिन्छु त। मैले दियो भने मैले दिएको जस्तो हुन्छ क्या। यो काट्दिउ कि बुढाले मलाई सरप्राइज राखिदिएको रहेछ भन, त्यसले त म दिन्छु, तिमी त ओ my God भन ल। ल्याउ न। ओ बुढी, हेलो, एक्सक्युज मी। ल फाइनली मैले चाहिँ मेरो बुढीको लागि यो सरप्राइज ल्याइदिएको छु। साउनमा छोरी मान्छेहरूले अब लाउनु पर्छ नि बिन्दी, चुन्द्री, अनि के के मेहेन्दी सेन्दी के के लाउनु पर्छ अरे?
चुन्द्री त त्यो होइन होला हौ।
के हो चुन्द्री त के हो?
चुन्द्री त यस्तो होला हौ।
बिन्दी।
ए चुन्द्री त यो उयो छोप्ने होला हौ।
कस्तो हिन्दीमा समस्या छ साथीहरू, त्यही भएर अस्ति मेरो आताइ जाताइ खाताइ पाताइ हो भएको हो होइन।
यस्तोहरू केही आएन टिकटकमा, केही आएन यस्तो चिजहरू, केही आएन तिम्रो टिकटकमा यस्तो चिजहरू। कस्तो चुप लागेको हो र?
हेर न, ए ए ए ए तिमीले ओ my God भनेर म भित्रदेखि यसो गर्छु, बुढी यस्तो यस्तो गर्दै आइपुग्यो क्या।
इस भन्छु, कस्तो केही नल्याइदिन हौ साथीहरू, कस्तो एक्सपेक्टेसन हुन्छ होइन।
सुनाएको
म त रिस उठेर म त मरिगएँ त हौ। अब त प्रेसर हाई भएर मासु दिन्छु, इस दिन्छु। मैले त किन्न पठाएको नि माइजूलाई, खाऊ न अब के खाँदो रहेछौ।
ल
पर्दैन, मैले आफै ल्याएको।
मैले
टिकटकतिर कति फेमस छ यस्तो वाला चुराहरू, कति फेमस छ। मलाई थाहा छ क्या तिमीले केही दिँदैनौ भनेर, त्यही भएर मैले आफै किनेर ल्याएको यस्तो वाला चुरा।
ल मैले चाहिँ यो बुढीलाई चुरा कस्तो छ
इस ल्याइदियो तिमीले।
सुरुमा यो हाल्नुपर्छ।
हेरामला लगाइदिएको, हेरामला आफूले किनेर ल्याइदिएको भए पो लगाइदिन नि आउँछ।
अब अहिलेसम्म लगाएको थिइनँ
आया ओइ
अलिकति। ए अब हो नि त नि, चिन्ता न। अरे ए हम तो दिल दे चुके बस तेरी हाथों में चुडी छन छन छन।
आमामामामा राजु यस्तो गर्छ नि साथीहरू, मलाई कति चित्त दुखेको छ।
ओइ
मान्छे केही हेरेर त केही त सिक्नु नि हौ। यस्तो क्या साथीहरू, खासै म यस्तो खासै एक्सपेक्टेसन राख्ने मान्छे म होइन, किनभने योभन्दा अगाडि त दिइराखेको भए त एउटा एक्सपेक्टेसन हुन्थ्यो होला। बे गरी गए त 3 वर्षमा अहिलेसम्म न एकचोटि एउटा चुरा किनेर ल्याइदिएको छ, न एउटा मेहेन्दी किनेर ल्याइदिएको छ।
ओइ काठमाडौँमा दिएको थिइनँ पासा र मैले मिलेर मैले तिमीलाई दिइनँ त्यहाँ साउनमा,
ए अँ, त्यतिखेर त मङ्गलसूत्र पनि दिएको थियो, बिर्सेछु सरी कि, त्यो नि अर्काले सम्झाएर।
उसले सम्झाएर दिनुपर्छ भन।
अनि यसपालि चाहिँ किन दिएनौ त? अनि फेरि यस्तो हुन्छ है, त्यो एक्सपेक्टेसन नि हुँदैन। अब यो चुरा पनि त आफै त लिएर आयो नि, यतिलाई कति भन त, यतिलाई 600 रुपियाँ।
600 रुपियाँ।
अनि अहिले फेरि अब यस्तो यस्तो बाला यो फेमस छ नि त टिकटकतिर। अब फेरि हामी छोरी मान्छेलाई टिकटकमा जे जे देख्यो त्यही त्यही किन्न पर्ने, किन्न चाहिने। अनि ल ठिक छ नि त, चुरा अब आफै ल्याउँछु, बुढालाई साइज पनि थाहा हुँदैन। एटलिस्ट एउटा मेहन्दी 20 रुपियाँ दामको मेहन्दी त ल्याइदियो होला सोचेको थिएँ। यी तिमीलाई नि त मेरो माया नरहेछ भन्ने मैले थाहा पाइसकेँ।
ओइ माया नभएको त्यत्रो आउँथेँ म लिनु तिमीले त्यहाँ।
त्यो त अब मेरो बाइक देखेर आएको नि लोभ, बाइक कुदाउनु पाउँछु भन्दै भयो नि लोभले आयो नि।
मेकअप मेटेर रातो रातो
उहाँ हेर्नु साथीहरू, बालुवै बालुवा, उहाँ विराटनगरदेखि यहाँसम्म आयो। टपिक चेन्ज नगर ल प्लिज ल।
कति राम्रो देखेको, कति राम्रो देखेको।
केही राम्रो अर्काको चुरा केही राम्रो भयो। अनि यो एक्सपेक्टेसन हुँदैन थियो होला साथीहरू। कस्तो भयो भने टिकटकमा आएको आइगर्छ, आएको आइगर्छ, अझ केटीहरूले टिकटक बनाउँछ, मेरो लभले मेरो मायाले दिएको चुरा फ्लेक्स गर्दै भन्दै लगाएको छ। हामी त खोइ के चाहिँ फ्लेक्स गर्नु हौ, यस्तो अब कहिले बुढाले दिँदैन त के आश राख्नु भनेर नि सोची हिँड्छु कि फेरि टिकटक हेर्दा हेर्दै कम्बो सेट, एकजना दाजुले एकजना सरले आफ्नो बुढीको लागि कम्बो सेट अर्डर गर्नुभएको छ, चुरा, मेहन्दी, टिका, कुर्ता। म चाहिँ के लाउनु लु भन, आज म के लाउनु?
चुरा लगाइदिएँ त नि आज साउनमा बुढाको हातबाट चुरा लगायो भयो त नि। अनि तिमीले किने पनि मैले किने पनि एउटा होइन त।
तिमीले किनेर ल्याएको हो? एउटा होइन क्या, त्यो हुँदैन क्या बुढा, कसरी बुझाम हौ?
हुनु त हो कि मैले किन्ने हो कि, तर जस राम्रो रहेछ।
अनि कस्तो हुन्छ नि साथीहरू, त्यो वास्तै नगरी बस्दा पनि टिकटकमा एक छत्तै आएको आइ गर्छ, अनि हामीलाई पनि आश हुन्छ नि त। अब यसो हेर्छु अनि पुरा केटाले केटीलाई चुराहरू लगाइदिरहेको हुन्छ, मेहन्दीहरू लगाइदिरहेको हुन्छ, अनि यसो सोच्छु क्या, यो टिकटकको लागि मात्र बनाएको होला, यो साँच्चैको होइन होला भनेर सोच्छु। फेरि साँच्चैको नै त्यो अनलाइन सपहरूबाट अर्डर गरिदिनै राखेको हुन्छ क्या। अनि त्यो देख्दा त म त सोचेँ अब ठिकै छ नि त, चुरा त थाहा हुँदैन, एउटा मेहन्दी त किनिदियो होला भनेको त एक्सपेक्टेसन भर्सेस रियालिटी नै देखाइदिन्छ क्या।
म किनिदिन्छु नि त एउटा मेहेन्दी त।
तपाईँले किनेर कहाँ हुन्छ त त्यो मेन, त्यो 20 रुपियाँको म किन्न सक्दिनँ।
चुरा
ए मायाले पो भनेको त।
मायाले तपाईँले माया गरेर हुँदैन, आजको दिनमा त बुढाको हुन्छ नि त। आज जाऊ मेहन्दी किनेर ल्याऊ भर्खरै। अँ हुँदैन, म त अँगालो पनि मेहन्दी किनेर
ओइ ल मेहेन्दी किनेर ल्याइदिइहाल्छु म।
भर्खरै लिएर आऊ।
ओइ दाढी बाढी
अगाडि बाढी होइन, तिमी जाने हो, तिमीले लिएर आउने हो।
कत्रो खाँदै ढेउ गरेको, बिस्तारै खाउ न।
मान्छे के भइरहेछ, घट।
तिमीले चाहिँ गर्लफ्रेन्डलाई केही दिएनौ आज?
खोइ हौ गर्लफ्रेन्ड हुनुको लागि दियो नि।
खोइ लाज पनि लाग्छ। बहिनी ब्रेकअप, यस्ता मुला एउटा मेहन्दी किनेर नदिनेहरूलाई ब्रेकअप हानिदेऊ। म त भड्काइदिन्छु, नम्बर ल्याऊ यहाँ बहिनीको।
जमिन त गएर
अब ढ्याउ नगर है। ओइ अहिले फेरि बुढाबुढीको झगडामा तिमी पिसे लाउने फेरि जोतमा फेरि अहिले भयो, नखाउ न, अहिले आएर खाऊ। जाऊ काभेरी मेहन्दी लिएर आऊ मेरो लागि। कस्तो होइन थाहा त हुन, कस्तो थाहा हुँदैन त, भन्नै मिल्दैन। सोसल मिडिया चलाउने मान्छेले साउन आउँदैछ भन्ने कसरी थाहा हुँदैन?
अब के भन्नु भने
तिमी उता गएर टोइलेटमा गएर खाएर ढ्याउ गरेर आऊ।
के
झगडा नगर्नु न त अनि।
अनि खोइ त किनिदिएको मेहन्दी चुरा, मेहन्दी चुराहरू चाहिँ खोइ। हौ आयो यता
ला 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 ला,
सोसल मिडियामा जिरो भएको भए पनि त उसले ल है कतै केही देखेन होला। ए आएको है हाम्रोमा त एक छतै चुरा लगाइदिएको, मेहन्दी लगाइदिएको, ए मेरो मायालुले दिएको चुरा फ्लेक्स गर्दै यताउता आएको आइ आएको आइ गर्छन्।
आमामामामामामा, यस्तो सानो हात छ तपाईँको?
त्यही देखेर पनि वास्तै नभएको मान्छेलाई पनि त्यो एक छतै टिकटक कि नहाल तिमीहरू पनि कोही पनि नहाल। अब बुढी जे भयो नि काठमाडौँबाट आउँदैछ, यसो केही न केही त आज स्पेसल दिनको लागि त सोचेको होला नि त भनेर सोचेको थिएँ क्या। लास्टमा ई ई ई
मेरो बुढीको लागि मेहन्दी चेहरा सजा के रखना,
उता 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 उता।
चेहरा छुपा के रखना।
साथीहरू, म खासै यस्तो चुराहरू लाउने खालको व्यक्ति त होइन, तर यो चोटि टिकटकमा यो वाला चुरा देखेर यति लाउन मन लागेको, यति लाउन मन लागेको, त्यहीबाट त्यो टिकटकमा हो क्या, चाहिँदो नचाहिँदो चिज आएर पनि त्यो एक्सपेक्टेसन बेसी भएर चाहिँ लास्टमा दिल टुट्ने क्या।
हो त बनाउने।
गाइस वाउ, ट्याउ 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 ट्याउ, कति राम्रो, कति नाइस चुरा, के भन्छ, चुरी सजा के राख्न के हातमे जाम बुढा नाच्नु आउनु, छिटो नाच्नु जाम।
चुरी जो खनके हातों में।
ल ल ल, छिटो आउनु, नाच्नु आउनु, नाच्नु आउनु, म गीत गाइदिन्छु।
नाच्न आउन।
आँडीबाडीलाई खाएर
घाममा नाचौँ त।
कस्तो घाममा नाच्छौ?
घाममा।
हो चुरी जो, यतापट्टि आऊ न।
ए ल
हो चुरी जो खन के, हात समाउ मेरो।
ए ल,
अलिक यता समाउ न हौ। हातों में याद पिया की आने लगी है भीगी भीगी रातों में।
ओइ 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 ओइ,
अब यस्तो गरौँ। टुरुरुन टुन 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 टुरुरुन टुन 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 टुन।
कसले हेर्दै होला?
कस्तो राम्रो देखेको साथीहरू चुरा हेर्नु न। अब लाउँछु म मेहन्दी। मलाई चाहिँ अघि पनि मैले भने है, मलाई उहाँ काठमाडौँमा आइज आइज मेहन्दी लगाइन्छ आइज भन्छ त्यो दोकानमा। मलाई चाहिँ फेरि कस्तो भन्छ त्यो साउनको फर्स्ट दिनमा चाहिँ राम्रो होस् नहोस्, तर जहाँसम्म लाग्छ म आफ्नो हातमा चाहिँ राम्रो लाग्छ, अरूलाई चाहिँ लगाइदिन सक्दिनँ कि।
म हालिदिन्छु न
के
मेहेन्दी।
तिमीले त इस घर गाडी पो बनाइन्छ त, कस्तो मैले पोहोर सालै त घडी घर गाडीहरू बनाइन्छ। सो चुरा लाएर भ्याइयो साथीहरू। अब म लगाउँछु मेहन्दी। नराम्रो भयो भने मलाई चाहिँ फर्स्ट डेमा चाहिँ आफैले लगाएको मनपर्छ क्या। सो मैले डिजाइनहरू चाहिँ टिकटकबाट स्क्रिनसट मारेर राखिसकेको छु। अब मेहन्दी लाऊँ ल।
यो भन्दा खुवाइ त फेरि। ल ठिक छ बुढी, हो बुढी। मेरो बुढीले दामी हातमा लगाएर कस्तो त्यहाँ देखाइदियो त जुम गरेर,
दामी छ दामी,
दामी है, दामी लगाएर सुतिरहेछ, शीतल तलमा सुतिरहेछ, प्लात्तै भुइँमा सुतिरहेछ।
अझ दामी। ए
अनि मैले चाहिँ उसलाई खुट्टामा मेहेन्दी लगाइदिएछ। अब म पनि दामी लाउँछु, यतिको फुल बनाइसकेँ, अब यहाँ उयो बनाउँदैछु। ए बुढी, ए बुढी, बुढी जानु लाग्यो म अब।
जाउँ न त, जाउँ न त। सो साथीहरू मैले चाहिँ मेहन्दी यस्तो लगाएँ, ट्याड्याउ देख्न सक्नुहुन्छ। मैले चाहिँ मेहन्दी लगाएको छु। आयो कसरी बस्नु,
ल झन्डै मजाले किचिन झन्डै।
ओइ त्यहाँ हेर नि, त्यहाँ कस्तो रिस उठ्यो
अनि कहाँ भुइँमा राख्दा नि सबै किल्चेर।
मैले राखेको र। सो कस्तो राम्रो चुरा, कस्तो राम्रो है, लाज लाग्दैन अहिले।
बुढाले किनिदिएको नि,
सो मैले चाहिँ मेरो हातको अगाडिपट्टि चाहिँ यस्तो मेहन्दी लगाएँ, अनि पछाडिपट्टि चाहिँ यस्तो लगाएको छु एकदमै सिम्पलमा है।
बुढाले हालिदिएको देखाउ न।
ए मेरो बुढ हम ये आधा पसन्द आ गया। कस्तो मेहन्दी लगाइदिएको हौ, कस्तो लगाइदिएको।
अब आएकै यस्तो
खासमा होइन हातमा लगाइदिन्छु भन्दै थियो, म थाहा थियो क्या यस्तै लगाइदिन्छ मेहन्दी भनेर, त्यही भएर मैले हातमा नमानेको। अब हातमा त म दुईतिर लाउँदिनँ नि त, एकतिर लाउने लगाइसकेँ अगाडि पछाडि नै। ल अन्त ल जहाँ यो हात बाहेक जतै लाउ भनेको पैतालामा के लगाइदिएको यो,
राम्रो छ धेरै त,
धन्न कसैले नदेख्ने ठाउँमा लगाइदियो, न त बेजतै हुन्थ्यो तिम्रो। त्यो समाजले हेर्दाखेरि पनि नस्वीकार्ने, समाजले पचाउँदै नपचाउने खालको खुट्टामा मेहन्दी लगाइदिएर लाज पचाएर अब मेरो बुढा जानु लाग्थ्यो धरान।
त्यति राम्रो लगाइदिएको त नि, त्यति राम्रो लगाइदिएको त नि।
सहनुको नि सीमा छ, तर पनि म सहेथे, तिमीलाई त सबै थाहा छ, पागल प्रेमी म बनेथे।
खोइ त आएन त। भाइ गएको
Bye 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 guys, bye guys, bye.
बाइकको चाबी खोइ
होइन, भर्खरै देखेको थियो हौ। कसले चाहिँ बोक्यो?
कति बेला हौ? ए आँडी बाँडीले
ऊ मान्छे कोमाइ गर्छ यार। यो कसले बोक्यो त?
ल बाई बुढा, ह्याप्पी ह्याप्पी तिज, ह्याप्पी सावन।
ल ए ह्याप्पी साउन सङ्क्रान्ति, मैले मेहेन्दी लगाएँ राम्रो। ल ल।
ल जाऊ अब, बाई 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 राजु। आमामामा ल ल ल।